यति बेला पल र एकजना नाबालिग गायिका बीचको सम्बन्धले निकै नै चर्चा पाइरहेको छ र सामाजिक सञ्जालदेखि विभिन्न सोसल साइटहरूमा उनीहरूकै चर्चा छ र म यस्तो गीत गाउँछु दुई पनि यति बेला व्यापारको हिसाबले हिट हुन्छ अथवा फ्लप हुन्छ भन्ने आम जनचासो यति बेला जोडिएको छ। साथै पल शाहलाई यति बेला फसाउने ठुलो गिरोहको पनि उनी पल शाह आफैले स्वयं पर्दाफास गरेका छन् र उनले फेसबुकमा स्ट्याटस लेख्दै आफ्नै साथीहरूको नाम र आफ्नै दाइभाइहरूको नाम, आफ्नै म्यानेजरहरूको नाम उल्लेख गर्दै ती अडियो प्रमाणहरू छोडेका छन् र जसले गर्दा उनीप्रति अझै सहानुभूति दर्शकहरूको धेरै नै देखिन्छ। किनभने पल शाहलाई फसाउने एउटा ठुलो षड्यन्त्र भएको रहेछ भनेर आम जनता, आम नागरिकहरूले त्यसरी बुझिरहेका छन्। उता नाबालिग गायिका जो पीडित भनेर तनहुँ प्रहरीमा उजुरी दिएकी छिन्, ती गायिकाको पनि यति बेला धेरै चासो जोडिएको छ यो विषयमा र यति बेला धेरैजना दर्शक श्रोताहरूले चाहिँ पल शाहलाई फसाउने ठुलो षड्यन्त्र भएको र ठुलो गिरोह लागेको भनेर यसरी बुझिरहेका छन्। र यही परिप्रेक्ष्यमा आज हामी कुराकानी गर्दैछौँ। यति बेला मसँग हुनुहुन्छ पूर्व डिएसपी केपी शर्मा, उहाँसँग म यही विषयमा, समसामयिक विषयमा कुराकानी गर्न चाहन्छु। अब म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर, नमस्कार।
धन्यवाद। जय जननी जय मातृभूमि।
अब तपाईँ पूर्व डिएसपी पनि हुनुहुन्छ र अहिले चाहिँ खास गरी समाचारहरूमा आएअनुसार चाहिँ पल शाहको व्यापक खोजी भइरहेको होइन, उनी चाहिँ फरार भएको भनेर समाचारहरू सम्प्रेषण भइरहेका छन्। अहिलेको घटनालाई कसरी निहाल्नु भएको छ तपाईँले?
यो एउटा अहम प्रश्न पनि उठाउनु भयो। यो के भन्दाखेरि नेपालको अब सिनेमा क्षेत्रमा होइन एउटा हिरोको रूपमा प्रतिस्थापित भएका पल शाहले आफ्नो चाहिँ पेसागत कर्मभन्दा पनि समाजसेवा र राष्ट्र सेवा र चाहिँ दिन दुखीहरूको चाहिँ मलमपट्टि लगाउने पीडामा अगाडि बढ्दै आएको एउटा युवाको भविष्य यो घटनासँग गाँसिएको संवेदनशील प्रश्न पनि हो। र अर्कोतर्फ सदिच्छा अधिकारीको होइन के भन्दा समीक्षा अधिकारीको अब एउटा भनौँ एउटा प्रताडित भएको अथवा यौनजन्य हिंसा भएका कुराहरूले चाहिँ अहिले बजारमा एउटा तताइरहेको अवस्था पनि छ।
समीक्षा।
सत्य चाहिँ के हुन्छ भन्दाखेरि बोल्नु नै पर्दछ हेर्नुहोस् होइन। र अहिले चाहिँ हामीले बुझ्दाखेरि अब तनहुँ प्रहरी कार्यालयमा भनौँ समीक्षा अधिकारीको चाहिँ बुवाले चाहिँ जाहेरी दरखास्त दिएको अवस्था पनि विद्यमान रह्यो र जाहेरी दरखास्त अनुसार अब उहाँ नाबालिका भएको र मतलब समीक्षा अधिकारीमाथि पल शाहबाट चाहिँ अब चाहिँ शारीरिक शोषण होइन यौन शोषणका कुराहरू भएर बलात्कार सम्बन्धी मुद्दामा उजुरी दिएको अवस्था एकातिर विद्यमान रह्यो भने हामीले अहिले यो उजुरी भन्दा पनि विगतको परिस्थिति के थियो त्यसलाई चाहिँ हामीले कोट्याउन जरुरी छ हेर्नुहोस्। त्यसमा कोट्याउँदा के भन्दा यसमा चाहिँ सत्य अपाच्य होस् तर सत्य तितो हुन्छ तर यथार्थ हुन्छ। यथार्थता के हो भन्दाखेरि दुवैजनाले भनौँ एउटा फिल्मी चाहिँ जगतमा भनौँ गायकको रूपमा प्रतिस्थापित भएर आफ्नो व्यक्तित्व विकास गर्नको लागि एक आपसमा सामिप्यता भएर चाहिँ काम गरेका विगतका चाहिँ कुराहरूले छरपष्ट पारेको अवस्था पनि छ र यसमा चाहिँ विभिन्न खालका चर्चा विचर्चाका कुराहरू पनि आए र यसलाई चाहिँ एउटा भनौँ व्यापक एउटा विज्ञापनको रूपमा पनि विगतको समयमा प्रस्तुत हुँदा हुँदै अहिले आएर के भन्दा एउटा चाहिँ वास्तविक चाहिँ एउटा यसको चाहिँ यो परिस्थिति चाहिँ एउटा उजागर भएको अवस्था छ। यो उजागर भएको अवस्थामा तपाईँ के छ भन्दाखेरि कानुन व्यवहार र समाज पद्धति र एउटा सिस्टम छुट्टै छुट्टै पाटोबाट जाने अवस्था हुन्छ। यो अवस्थामा मैले देखेअनुसार के छ भन्दा जब बलात्कारको परिस्थिति हुन्छ भने कुनै पनि चेलीलाई कसैले जबरजस्ती बलात्कारसम्म गर्ने प्रयास गर्छ भने तत्कालीन समयमा घटनास्थलमा चिच्याउने अथवा त्यो दिन सकिएन, बाँचेको अवस्था रह्यो भने अर्को दिन आफन्तलाई गुहार गरेर भनौँ एउटा सम्बन्धित निकायमा कानुनी उपचारको लागि जानुपर्ने पाटा र बाटाहरू विद्यमान छन्। तथापि चाहिँ के भन्दा यौनजन्य हिंसा भएको अवस्था थियो भने तत्काल चाहिँ के भने काम कारवाही कानुनी दायरामा अगाडि बढ्नुपर्ने अवस्था एकातिर थियो भने आजको दिनमा आएर तपाईँको चाहिँ वर्षौँसम्म विभिन्न खालको चाहिँ नाटक मञ्चन गरेर एउटा चाहिँ के भन्दा देशको एउटा होनहार युवाको केरियर र भविष्यमाथि आफ्नै साथीहरूले होइन एउटा चरित्र हत्या गर्ने एउटा के भन्दा टेली श्रृङ्खलाको एउटा चाहिँ पात्र चाहिँ भनौँ डिजाइनर अब प्लानर र तपाईँको चाहिँ के भन्दाखेरि योजनाकारदेखि विभिन्न खालको एउटा चाहिँ फिल्मी शैलीको पात्रको रूपमा स्थापित भएर अहिले चाहिँ के भन्दा पल शाहमाथि बलात्कारको चाहिँ आरोपको कसुरको मुद्दामा तनहुँ प्रहरीमा चाहिँ जाहेरी परेको अवस्था पनि छ। तर रहेको कुरो के त भन्दा जाहेरी परिसकेपछि प्रहरीले अनुसन्धान गर्नु नै पर्दछ। अनुसन्धानको क्रममा प्रहरीले विगत वर्तमान सामिप्यता उनीहरूको चाहिँ लगाव परिस्थितिका कुराहरू, त्यसमा चाहिँ पल्साबाट पठाइएका चाहिँ अडियोका चाहिँ विश्लेषणका कुराहरू, एक आपसमा भएका संवादका कुराहरू र एक आपसमा चाहिँ अलि त समाज के भन्दा अलिक फराकिलो समाज भएको अवस्था छ। अब के हुन्छ भन्दाखेरि अब कसैले देख्यो भने बलात्कार, नदेखे चाहिँ के भन्दा नदेख्दासम्म चमत्कार हुन्छ। अब त्यो देखिसकेपछि बलात्कारको कुराहरूमा अहिले महिला हिंसाभन्दा पनि पुरुष हिंसा व्यापक रूपमा समाजमा अघोषित रूपमा बढिरहेको अवस्था पनि छ। नारीहरूलाई सम्मान गर्नु, इज्जत दिनु, प्रतिष्ठा गर्नु एउटा कानुनले पनि मर्यादित गरेको छ कुराहरू पनि छन्। हाम्रो धर्मशास्त्रले पनि के भन्दा नारीलाई एउटा जगत जननी लक्ष्मी होइन, एउटा चाहिँ भनौँ एउटा मातृभूमिको रूपमा पनि स्थापित गरेको अवस्थामा अब रहेको कुरो के त भन्दाखेरि अब पल्साद्वारा के भन्दा समीक्षा अधिकारीलाई अब कुनै प्रलोभन, दबाब, प्रभाव, रभाव र कुनै ज्यान मार्नेसम्मको धम्की दिएर त्यो खालको चाहिँ टर्चरको हिसाबबाट अहिले आएर त्यो परिस्थिति उजागर भएको भने छुट्टै कुरा हो, त्यो खालको परिस्थिति देखिएको छैन। तथापि अहिले के भन्दा बिचमा चाहिँ अब अडियोमा चाहिँ हामीले सुने बुझे देखे अनुसार यहाँ के भइदियो भन्दाखेरि वैवाहिक कुराहरू आए, तत्पश्चात के भन्दा पैसाको बार्गेनिङका कुराहरू आए, करोडका कुराहरू पनि आए। यी कुराहरूले गर्दाखेरि के भन्दा यही समय नै हो अहिले चाहिँ एउटा चाहिँ उदयमान एउटा ताराको रूपमा एउटा फिल्मी जगत मात्र नभएर समाज सेवाको रूपमा राष्ट्रको एउटा होनहार एउटा चाहिँ युवालाई फसाउने एउटा मौका यो भने आफ्नै, किन भन्दाखेरि हेर्नुहोस् परशत्रुसँग लड्न सकिन्छ हेर्नुहोस्, तर घरको शत्रुसँग लड्न सकिँदैन। आफ्नै चाहिँ के भन्दा काममा लगाइएका चाहिँ आफ्नै साथी दुर्गेश थापा लगायतका 5-6 जना टिमले एउटा नाटक मञ्चन गरेर अहिले पल शाहको चरित्र हत्या गर्ने एउटा चाहिँ खेल खेलिएको छ। हुनसक्छ यसमा कतिलाई चित्त नबुझ्ला, तर वस्तुपरक, यथार्थपरक र विगत र वर्तमान कुरालाई हामीले समीक्षा गर्नु नै पर्दछ। हेर्नुहोस्, त्यो हुनाले के छ भन्दाखेरि यस्ता खालका समाजमा यस्ता विकृतिले के हुन्छ भन्दा यो घटनाले अन्य चाहिँ युवाहरूको पनि भविष्य अन्धकार हुने कुराहरू देखिन्छन्। त्यसैले म के भने भन्दा महिलाहरूलाई जुन सम्मान गरिएको, जुन आदर गरिएको छ, त्यो आदर अधिकार बढ्ता कता कता भयो कि भन्ने जस्ता कुराहरू पनि यहाँ त देखिन थालेका छन्। 33% महिला अधिकार छुट्याइएको छ भने हाम्रो मान्यता त किन 33, 50% चाहिँ राजनीतिक सहभागिता, सामाजिक सहभागिता पनि हुनुपर्छ भन्ने हाम्रो पनि एउटा माग आइरहेको अवस्थामा यसरी के त भन्दाखेरि एउटा चाहिँ अब अहिले त चाहिँ खुला समाज छ तपाईँको, एउटा एक आपसी अन्डरस्ट्यान्डिङमा समझदारीमा चाहिँ लिभ एन्ड टुगेदरका कुराहरू पनि भएका छन् होइन। त्यो हुनाले अब के त भन्दाखेरि अहिले आएर तत्कालको घटनालाई एक वर्षपछि आएर पल्सामाथि यो खालको चाहिँ उजुरी दिएर चाहिँ के भन्दा चरित्र हत्या गर्नु, समीक्षा चाहिँ अधिकारीको पनि के आफ्नो चाहिँ चरित्र हत्या भएको अवस्था भयो। पल्सालाई पनि के भन्दा एउटा चाहिँ देशको लागि केही गर्छु भनेर अगाडि गएको युवालाई एउटा के भन्दा अधोगतितिर लैजाने, उसको चाहिँ मान मर्दन गर्ने, यो पार्टबाट दुवैको चरित्र हत्या भएको अवस्था छ।
यहाँ त मानिसहरूले अब कसरी विश्लेषण गर्यो भने यहाँ न पल शाहको दोष छ न समीक्षा अधिकारीको दोष छ, यहाँ चाहिँ खास गरी यहाँ तेस्रो पक्षले चाहिँ भूमिका खेल्यो र पल शाह र समीक्षा अधिकारी हैन जो नाबालिग गायिका छिन् उनीहरूको दुवैको करियर चाहिँ ड्यामेज बनाउन तेस्रो भूमिका के अरे तेस्रो पक्षले एउटा तेस्रो गिरोहले उनीहरूको करियरलाई चाहिँ एउटा ड्यामेज गर्ने हिसाबले चाहिँ यिनीहरू अगाडि आयो अथवा त्यसरी चाहिँ अगाडि बढ्यो भन्ने कुरा छ।
अनि यहाँको प्रश्न उत्तम छ, मैले भन्न खोजेकै त्यही हो। किन भन्दाखेरि अब दुईटामा त्यो खालको चाहिँ सम्बन्ध भएको परिस्थितिले गर्दा त दुवैजनाको चरित्र हत्या भएको र चाहिँ सामाजिक अनि मूल्य मान्यता र आफ्नो व्यक्तिगत जीवनमा समेतको कलङ्क र आँच आएको कुराहरू त विद्यमान छ। यसमा मूलतः के भन्दाखेरि आफ्नै साथी दुर्गेश थापा लगायतका चाहिँ 5 जना पनि व्यक्तिहरूबाट जुन समीक्षालाई यसो भन् उसो भन् यो गर त्यो गर भन्न सिकाइयो, त्यसको पछाडि मैले यो तरिकाले मैले चाहिँ यो सार्वजनिक भएँ अथवा यो तरिकाले चाहिँ पल शाहको विरुद्धमा म निवेदनमा गएँ, प्रहरी कारबाहीमा गएँ भने के हुन्छ, भोलि बिहान मेरो पनि एउटा चरित्रमाथि एउटा प्रश्न चिन्ह खडा हुन्छ, मेरो जीवन र जगतमाथि पनि के हुन्छ भन्दाखेरि एउटा औलो ठडाउने अवस्था हुन्छ भनेर उनले बुझ्नुपर्ने थियो। नाबालकको अर्थ 16-17 वर्ष भएको नाबालिकाले यी कुराहरू बुझ्न नसक्ने अवस्था होइन, उनलाई के बहकावमा पारियो र चाहिँ के भन्दा पल शाहलाई प्रतिशोधात्मक रूपमा चाहिँ समीक्षालाई प्रयोग गरियो। हेर्नुहोस्, यो प्रयोग गरियो, प्रयोगशाला बनाइयो, यो प्रयोगशालाबाट पल शाहको मात्रै के भन्दा मानमर्दन भएन, समीक्षा अधिकारीको पनि चरित्रमाथि चाहिँ अङ्कुश लाग्यो। दुवैजनालाई बदनाम गर्नको लागि जुन एउटा चाहिँ एउटा पात्र र एउटा पद्धति र नाटकीय एउटा नाटक श्रृङ्खला एउटा टेली एउटा चाहिँ फिल्मको चाहिँ एउटा शुभारम्भ गरे, यो आफैमा के हो भन्दा घातक भएको चाहिँ मेरो बुझाइ र विश्लेषण रहेको अवस्था पनि छ। हेर्नुहोस्,
भनेपछि यहाँ चाहिँ अब यसरी बुझ्दा पनि हुन्छ होला यो घटनालाई। त्यसो भए जस्तो पल शाहसँग दुश्मनी भएका केही व्यक्तिहरूले समीक्षा अधिकारी जो नाबालिग गायिका हुनुहुन्छ उहाँलाई प्रयोग गरेर पल शाहसँग दुश्मनी साध्न त्यो एउटा दुस्साहस गरे, त्यही बुझौँ।
अनि दुस्साहस चाहिँ गरे। दुस्साहस गर्दाखेरि के भन्दा समीक्षा अधिकारीलाई बहकाममा पारियो, अब त्यहाँ प्रलोभन देखाइयो, बहकामा पारियो। यही अवसर हो। अब चाहिँ समीक्षा अधिकारीलाई उनीहरू लिभ इन टुगेदर भएको होला, साथी साथीका कुराहरू भएका होलान् होइन, वर्षौँदेखि चाहिँ एउटा फिल्मी जगतमा गायककारको रूपमा एकअर्कामा सामीप्यता बढेको अवस्था होला होइन। तपाईँ के भन्दाखेरि तपाईँको आगोको चाहिँ छेउमा घिउ राखेपछि त पग्लि नै हाल्छ, हेर्नुहोस् त्यसलाई कसरी व्यवस्थापन गर्ने हो भन्ने कुराहरू व्यवस्थापनको पक्षमा चाहिँ समीक्षा अधिकारी प्रयोग भएको अवस्था भयो। र चाहिँ के भन्दा प्रतिशोधात्मक रूपमा चाहिँ दुर्गेश थापा लगायतको टिमले के गर्यो भन्दा पल शाहलाई प्रतिशोधात्मक रूपमा जाहेरी दिएर चारित्रिक रूपमा बदनाम गर्ने अवस्था रह्यो भने यता समीक्षालाई प्रयोग गरेर उनी पनि के हो भन्दाखेरि बदनाम हुने दोहोरो दोहोरो चरित्रबाट चाहिँ यो नाटक मञ्चन गरियो। यसलाई चाहिँ मतलब नबुझेको अवस्था चाहिँ देखियो। अब कानुन चाहिँ के हुन्छ भन्दा अब कानुनी पाटातिर जाउँ, जारी दरखास्त परेपछि घटनास्थलका कुराहरू हुन्छन्, त्यसमा कहाँ कहिलेदेखि बसाउठा भएका कुराहरू हुन्छन्। अब तपाईँको सामाजिक सञ्जालमा विगतमा चाहिँ संवाद भरेका कुराहरूले प्रहरीले अनुसन्धान गर्छ। तत्पश्चात चाहिँ के हुन्छ भन्दाखेरि त मेसेन्जरका कुराहरू, यो वाट्सएपका कुराहरू चाहिँ भाइबरका कुराहरू र चाहिँ कुन होटलमा त्यहाँ त आफ्ना दिदीबहिनीहरूले पनि होटलमा आफन्त गार्जियनको चाहिँ अब समीक्षा अधिकारी भनेको नाबालक बच्चा उसको चाहिँ मानस पटलमा चाहिँ के भन्दाखेरि गार्जियनसिपको पनि के भन्दाखेरि चाहिँ एउटा दायित्व चाहिँ कम भएको अवस्था पनि देखिएको अवस्था छ। किन भन्दाखेरि घरका बालबालिकाहरूलाई आफ्ना गार्जियनहरूले, आफ्ना चाहिँ अभिभावकहरूले सही बाटो गलत बाटो, आफ्नो व्यक्तित्व, आफ्नो जीवनशैली, भाग्य र भविष्यको निर्माण गर्नको लागि काउन्सिलिङ गर्ने एउटा पाठशाला भनेको उसको गार्जियन र घर पनि हुन्छ। त्यहाँ पनि किन गार्जियनसिपको कमी भएको छ भने आफ्ना बाबुआमाले पनि के भन्दा मेरो छोरीको यो खालको परिस्थितिलाई मैले चाहिँ यसरी चाहिँ उजागर गरेर प्रहरीमा गएर अनुसन्धानको बाटोमा जाँदा मेरो छोरीकोमा पनि के चरित्रमाथि हत्या हुन्छ, चरित्र हत्या भएर जान्छ। त्यसैले यसलाई भनौँ के हो त भनौँ वास्तविकता कुराहरूलाई बुझेर समायोजन व्यवस्थापन गर्नुपर्ने थियो भनेर गार्जियनले पनि नबुझेर यहाँ त के गरियो भन्दाखेरि यो डिजाइन रचेर निजको पिताश्रीलाई पनि के भन्दा जाहेरी दरखास्त हाल्न चाहिँ उद्धत गराइएको पनि अवस्था यो अनुसन्धानबाट देखिन्छ। मूलत अनुसन्धानका पाटाहरू के हुन्छ भन्दाखेरि तपाईँ कुनै नाबालिकालाई कसैले जबरजस्ती करणी गर्छ होइन, बलात्कार गर्छ भने त्यसको चाहिँ तपाईँको झन्डै झन्डै 16 वर्षसम्मको कैद हुन्छ, सर्वस्व 16 वर्षसम्म कैदको कुराहरू हुन्छ भने 18 वर्ष मुनिकोलाई नाबालिग भनिन्छ, कानुनले परिभाषा गरेको छ। 18 वर्षभन्दा माथिलाई चाहिँ बालिग भएको मानिन्छ। 18 वर्षभन्दा माथिको बालिकमाथि जबरजस्ती करणी बलात्कारका कुराहरू हुन गयो भने तपाईँको 5 वर्षसम्म कैदका प्रावधानहरू चाहिँ आचार संहिता र नेपालको ऐन कानुनले एउटा परिभाषित गरेको अवस्था पनि छ। यो त के भन्दा जबरजस्ती करणी नभएर एकले अर्कोलाई दुश्मनी साध्नको लागि दुवैजनालाई चाहिँ प्रयोग भएको अवस्था हो। यसमा नेपाल प्रहरीले पनि के भन्दा उजुरी पर्दा बित्तिकै के हुन्छ भन्दाखेरि यो यही नै गलत हो भन्ने कुरा आउँदैन। उजुरी परेपछि अनुसन्धान गर्दछ। अनुसन्धानको पाटोमा चाहिँ के भन्दाखेरि जसले चाहिँ यो बदनाम गर्नको लागि दुवैजनालाई चरित्र हत्या गर्नको लागि उक्साहट गरे ती मान्छे पनि कानुनी दायरामा पर्नुपर्छ र आचार संहिता कानुनले त्यो भन्छ। त्यो पाटोमा पनि प्रहरी अनुसन्धानमा जाओस् भन्ने मेरो तपाईँकै टेलिभिजनद्वारा अनुरोध गर्न चाहन्छु। किन यस्ता खालका विसङ्गति विकृतिले समाजमा के हुन्छ भन्दाखेरि अत्यन्त चाहिँ एउटा विकृति जन्मिन्छ। सामाजिक मर्यादा, अनुशासन, नैतिकता, आचरणलाई पनि के हुन्छ भन्दा उधोगतिमा जान्छ। अहिलेका युवा युवतीहरूको चाहिँ मनोबल पनि गिरेर जान्छ। त्यसैले के त भन्दाखेरि सत्य, तथ्य, यथार्थपरक एउटा के प्रमाण, तर्क र चाहिँ वितर्कलाई एउटा समीक्षा गरेर प्रहरीले चाहिँ अनुसन्धान गर्ने पाटो म देख्दछु। यो प्रहरीको अनुसन्धानमा जसले जाहेरी दरखास्त दिन लगायो र यो चाहिँ के भन्दा दुवैजनाको चरित्र हत्या गरेर एउटा चाहिँ जसले एउटा मनोरञ्जन लिइरहेका छन्, नाटक हेरिरहेका छन्, टेली श्रृङ्खला चाहिँ हेरेर चाहिँ रमाएका छन्, ताली बजाएका छन्, यो पाटो गलत हो। यसरी चाहिँ उक्साहट गरेर जुन एउटा जबरजस्ती चाहिँ जाहेरी हाल्न लगाइएको छ ती मान्छे, ती पात्रहरूमाथि पनि प्रहरी अनुसन्धान केन्द्रित रहोस् भन्ने मेरो चाहिँ अनुरोध र अपिल पनि रहिआएको छ। हेर्नुहोस्,
भनेपछि जो जाहेरी पर्यो त्यो जाहेरी स्वयं उनी जो पीडित भनिएकै के अरे गायिका छिन् उनको इच्छा अनुसार भएको होइन, यो पनि जबरजस्ती त्यो जो गिरोह छ जसको चाहिँ पल शाहले केही अडियोहरू सार्वजनिक गरेका छन् तिनैको भनौँ न एउटा उक्साहटमा यो जाहेरी परेको भन्ने तपाईँको अभिमत।
अभिमत हुँदा यसो हुन्छ, तपाईँको चाहिँ के भन्दा कुनै पनि बालिकामाथि भनौँ बलात्कार हुन्छ, जबरजस्ती कणै हुन्छ भने तिनी चिच्याउँछिन् होइन, चिच्याएको हुन्छ, मेरो आफ्नो चाहिँ आफन्तलाई, बुवा आमालाई, दाजुभाइले फल्नाले मलाई बदमासी गरौँ भन्ने कुरा रिपोर्टिङ भएका हुन्छन्। तत्पश्चात के हुन्छ, तत्काल चाहिँ प्रहरीलाई बोलाएर चाहिँ अनुसन्धान गर्ने कुराहरू हुन्छन्। अब तपाईँको चाहिँ के भन्दाखेरि त्यसमा चाहिँ अब परीक्षण हुन्छ, हेर्नुहोस् होइन, यो चाहिँ के भन्दाखेरि यो जबरजस्ती गर्ने भएको हो कि होइन, मेडिकल रिपोर्ट हुन्छ होइन। त्यसबारे तत्काल गर्नु परेको कुरामा अहिले चाहिँ विभिन्न खालको सञ्जालमा एकअर्कालाई चाहिँ के भन्दा जुहारी खेल्दा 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 अन्तिममा।
गएर एउटा प्लानिङ गराएर चाहिँ पल शाहलाई फसाउनको लागि चाहिँ नितान्त यो चाहिँ काण्ड र चाहिँ यो रचनाकारबाट चाहिँ टेलिफिल्ममा परिणत भएको अवस्था हो। हेर्नुहोस् होइन त, सत्य सत्य बोल्नु पर्दछ। तर रहेको कुरो के भन्दा चेलीबेटीको सुरक्षा हो, चेलीबेटीलाई सम्मान गर्नुपर्छ, मर्यादा गर्नुपर्छ, आफूभन्दा सानोलाई भाइ बहिनीको रूपमा सम्मान गर्नुपर्छ, आफूभन्दा ठुलोलाई दिदीको रूपमा सम्मान गर्नुपर्छ, त्योभन्दा ठुलो छ भने आमाको रूपमा सम्मान गरेर एउटा समाजलाई एउटा व्यवस्थित र मर्यादित बनाउनु पर्ने पाटो र बाटो एकाग्र छ। हो, रहेको कुरो के त भन्दाखेरि ठिक छ, मतलब समीक्षा अधिकारीलाई कुनै पनि दबाब प्रभाव अथवा भनौँ ज्यान जाने खालको चाहिँ कुनै खालको चाहिँ यातना भनौँ थ्रेट गरेर यहाँसम्म परिस्थिति आएर त्यो कुरा भएको हो भने पल शाहले कारवाही हुनुपर्छ हेर्नुहोस्। तर के त भन्दा बनावटी चाहिँ नाटक मञ्चन गरेर चारित्रिक हत्या गर्नु कसैको अधिकार चाहिँ छैन। हेर्नुहोस्, चरित्रमाथि हत्या दुवैजनाको भएको छ। यसलाई के भन्दा प्रहरीले चाहिँ सत्यगत तथ्यगत अनुसन्धान गरेर सार्वजनिक गर्छ जस्तो मलाई लाग्दछ। पल शाहलाई पनि के भन्दा आफू चाहिँ के भन्दा निर्दोष भएको अथवा आफूबाट त्यस्तो कुनै जबरजस्ती नभएको अवस्था छ भने सिधै अरू प्रहरीले पक्र्ने भन्दा पनि आफै चाहिँ के आफै चाहिँ जिल्ला प्रहरी कार्यालय तनहुँमा गएर हाजिरी दिएर चाहिँ फेस गर्नु पर्छ जस्तो मलाई लाग्दछ। हेर्नुहोस्, किन भन्दा
जस्तो अहिले प्रहरीले खोजिरहँदा चाहिँ पल शाह चाहिँ होइन प्रहरीको सम्पर्कमा आउनु भएन भनेर पनि प्रहरीले भनिरहेको छ। के कारणले हुनसक्छ? तपाईँ पूर्व प्रहरी, पूर्व डिएसपी पनि हुनुहुन्छ, यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ, उहाँ चाहिँ सम्पर्कमा नआउनुको?
यस्तो हो, यस्तो के छ भन्दा सामाजिक र व्यवहारिक पाटोमा छलफलका विषय हुन् भने त्यो छुट्टै कुरा हो। कानुनी रूपमा चाहिँ के त भन्दाखेरि जब जारी दरखास्त परिसकेपछि आफूप्रति लागेको आरोपलाई खण्डन गर्नको लागि प्रस्तुत भएर फेस गर्नु नै अहिलेको चाहिँ पल शाहको दायित्व र कर्तव्य पर्दछ। यदि पल शाह चाहिँ के भन्दाखेरि अब प्रहरीमा चाहिँ पक्राउ प्रहरीले नगर्ने त होइन, तथापि चाहिँ के भन्दा मलाई परेको चाहिँ आरोप मेरो चरित्र हत्यामाथि प्रश्न चिन्ह खडा भएको र म एउटा कलाकार र एउटा फिल्मी जगतको चाहिँ नेपालको एउटा चाहिँ एउटा नायकको रूपमा त्यो देशको एउटा चाहिँ भनौँ एउटा चाहिँ स्टारको रूपमा लिएको एउटा मान्छेको व्यक्तित्व एउटा आचरण नै के भन्दा धरापमा परेको अवस्थामा स्वयं चाहिँ के भन्दा पल शाह स्वयं हाजिर भएर आफू माथि आएको यो उजुरीको प्रतिवाद गर्नु नितान्त आवश्यक छ र मेरो बुझाइ र भनाइ र चाहिँ उहाँप्रति चाहिँ आग्रह पनि रहिआएको छ। हेर्नुहोस्,
जस्तो प्रहरीले चाहिँ पक्राउ पुर्जी पनि जारी गर्यो होइन, अनि पल शाह चाहिँ सम्पर्कमा आउनु भएन भनेपछि अब यो घटनालाई अथवा यस्तो आचरण हुन्छ नि एउटा, यो प्रवृत्तिलाई चाहिँ कसरी लिन्छ प्रहरीले खास?
कुरो के छ भन्दाखेरि तपाईँको चाहिँ जारी दरखास्त परिसकेपछि निजलाई जसलाई आरोपितलाई चाहिँ भनौँ न अब किन अब यो प्रमाणित भनेको कुरो चाहिँ जबरजस्ती करणी भएको हो कि होइन भन्नेको प्रमाणित त अदालतले गर्ने हो, प्रहरीले प्रमाण जुटाउने हो। प्रमाण जुटाइसकेपछि सरकारी वकिल मार्फत जिल्ला अदालतमा गएर न्यायमूर्तिबाट चाहिँ प्रमाणको भारलाई हेरेर चाहिँ निर्णय गर्ने चाहिँ क्षेत्राधिकार चाहिँ न्यायाधीशको हुन आउँछ। यसमा के छ भन्दा जब चाहिँ जारी दरखास्त परेर चाहिँ अदालतबाट पक्राउ पुर्जी जारी भइसकेपछि अब चाहिँ पल शाहलाई पक्राउ गर्ने कानुन त चाहिँ प्रावधान र भएको अवस्था पनि हो। यसमा के छ भन्दा एउटा चाहिँ नि आफूमाथि लागेको आरोपलाई प्रतिवाद गर्नको लागि उहाँ फरार हुनुले के हुन्छ, उहाँलाई घाटा हुन्छ, किनभने फेस गर्नुपर्ने हुन्छ। अब प्रहरीले चाहिँ के हुन्छ भन्दा सर्टेन मुद्दाहरूलाई के हुन्छ भन्दा तपाईँको सर्टेन टाइम हुन्छ, सर्टेन टाइमसम्म उसले राख्छ, राखिसकेपछि चाहिँ प्रमाणको आधारमा चाहिँ नि उसले चाहिँ फाइल पेस गरिदिन्छ र अदालतबाट दण्ड जरिमानाको कुराहरू पनि आउँछन्। तथापि चाहिँ के भन्दा यो चाहिँ विगत वर्तमान विगतको चाहिँ भनौँ यो भनौँ पद्धति भए गरेका क्रियाकलाप र अहिलेको चाहिँ जाहेरीको चाहिँ परेको अवस्थालाई विवेचना गर्दा पल शाहलाई चाहिँ के भन्दाखेरि यस फरार हुनुभन्दा उपस्थित भएर यसलाई फेस गर्नु नै एउटा उपयुक्त निकास र उहाँको अपमान होइन सम्मान चाहिँ बढ्दछ होइन। गल्ती कमजोरी भएका छन् अनुसन्धानमा चाहिँ अब त्यो खालको चाहिँ घटनाक्रममा चाहिँ जबरजस्ती गरिएका कुराहरू भनौँ आउँछन् भने त सजायको भागी हुने नै पर्दछ, कानुन प्रभावित हुन्छ। तर त्यसको लागि त के भन्दा फेस नगरिकन यदि मलाई कुनै आरोप लाग्छ भने म लुकेर त हुँदैन, म त अगाडि आएर चाहिँ के गर्नु पर्यो भन्दाखेरि फेस गर्नु पर्यो, तब मात्र चाहिँ के भन्दा सत्य तथ्य कुराहरू सार्वजनिक पनि हुन्छ। अहिले भएको चारित्रिक हत्याहरूको पनि के भन्दा भनौँ यो खालको तरिकाले यस्तो हुन गएको रहेछ भन्दाखेरि जनमानसले पनि एउटा भनौँ त्यो जानकारी पाउँछन्। त्यसले गर्दा के त भन्दाखेरि प्रहरीले गर्ने अनुसन्धानका पाटाहरू गर्ने पाटो त छुट्टै छ, सर्टेन समयसम्म राख्ने कानुन बमोजिम फाइललाई राखेर अनुसन्धान सिद्धाइसकेपछि प्रहरीले चाहिँ सरकारी वकिल मार्फत चाहिँ अदालतमा पेस गर्ने प्रावधान रहिआएको हुन्छ। त्यो प्रावधानमा अब त्यो अहिले चाहिँ पल शाहलाई अपराधी, अभियुक्त र संलग्न भन्न मिल्दैन।
तर किन भन्दा ठहर भएको छैन। अहिले त तपाईँको चाहिँ निवेदन परेको अवस्था छैन। निवेदनको अनुसन्धानको पाटोहरू छन्, विभिन्न पाटोको अनुसन्धान भइसकेपछि ठहर हुने नहुने प्रहरीले प्रमाण जुटाउने हो। किन भन्दा फौजदारी अभियोग अन्तर्गत आचार संहिता अन्तर्गत यो कारबाहीमा अगाडि बढ्छ र यसको चाहिँ के भन्दा फैसला गर्ने मूलतः चाहिँ अधिकार क्षेत्र भनेको जिल्ला मतलब न्यायाधीशको हातमा हुने हुँदा उहाँ चाहिँ निवेदन पर्दैमा अपराधी भनौँ अभियुक्त भन्न मिल्दैन। प्रमाणको भार र प्रहरीको अनुसन्धान, सबुत प्रमाण, यो बनावटी कृत्य जालसाजी हो या वास्तविक हकिकत हो, यी कुराहरूलाई सम्पूर्ण चाहिँ कुराहरू टिपोट अनुसन्धान प्रक्रिया बुझाइसकेपछि अदालतबाट मात्रै उहाँ पल्सालाई चाहिँ अपराधी अथवा चाहिँ दोषी निर्दोषी निर्दोष भन्ने कुराहरू स्पष्ट हुन आउँछ। अहिले दरखास्त पर्दैमा चाहिँ के भन्दा आरोप लगाउन कानुनले पनि मान्यता दिएको अवस्था छैन। हेर्नुहोस्,
जस्तो नाबालिग गायिका जो छिन् उनको विषयमा चाहिँ तपाईँको विचार धारणा चाहिँ के छ?
अनि एउटा चेलीप्रति चाहिँ हेर्नुहोस् के भन्दाखेरि विचारधारा भन्दा पनि अब चाहिँ नि हाम्रो समाजमा चेलीलाई एउटा सम्मान गर्ने परिपाटी छ। सम्मान एउटा चाहिँ उनी कलाकार पनि हुन्, गायिका पनि हुन्, उनको उज्जवल भविष्यको पनि हामीले कामना गर्छौँ। हामीले उनीप्रति विरोध र प्रतिविरोध होइन, तर वास्तवमा के छ भन्दाखेरि जब एउटा साथी साथी भएर एउटा चाहिँ सहकार्य गरेर होइन एउटा फिल्मी जगतमा होइन अगाडि चाहिँ बढेको अवस्थामा के कस्ता कुराहरू भएको थिए, ती कुराहरू चाहिँ आफैमा चाहिँ के भन्दा व्यवस्थापन गर्नुपर्ने अवस्था थियो। यो सामाजिक सञ्जालदेखि लिएर चाहिँ भनौँ यो चाहिँ समाजमा यी कुराहरू पर्दाफास नआउनु पर्ने नै थियो। विगतमा पनि अब यस्तै होइन हामी सामान्य साथी हौँ भन्ने खालको कुराहरू पनि आएको मैले चाहिँ कता मैले बुझेको थिएँ। यसैले यसलाई चाहिँ केही समस्याहरू थिए भने एक आपसमा सल्टाउँदा राम्रो हुन्थ्यो। अब त के भन्दाखेरि दुवैजनाको चरित्र हत्याको ठुलो प्रश्न आयो। अब कानुनी पाटोमा गइसकेपछि अब चाहिँ प्रतिफास भनौँ पर्दाफास हुनु नै पर्दछ र यस्ता घटनाले के हुन्छ अब आफ्नो पनि चरित्रमाथि प्रश्न चिन्ह खडा भएको हुँदाखेरि अब यो बहकाव हो या चाहिँ हकिकत हो या दबाब भनौँ न कुनै चाहिँ प्रभाव छ भने ती कुराहरूलाई अनुसन्धानमा आओस्। दोषी पल्सा छन् भने कारवाही हुनै नै पर्दछ, कडाभन्दा कडा कारवाही हुनुपर्दछ। हेर्नुहोस्, किन चेलीमाथि एउटी चेलीमाथि भएको चाहिँ एउटा घटनालाई चाहिँ हामीले नजरअन्दाज गर्न मिल्दैन। तर बनावटी रूपमा कसैको उक्साटमा चाहिँ आएको हो भने समीक्षाले चाहिँ यसलाई आफै समीक्षा गरेर यसलाई चाहिँ व्यवस्थापन गर्नु पर्दथ्यो भन्ने मेरो चाहिँ एउटा चाहिँ विश्लेषण अथवा भनौँ यो चाहिँ एउटा बाटो र मेरो चाहिँ एउटा अन्तर आत्माले समीक्षा गरेको विषय पनि हो। हेर्नुहोस्,
ओके, अब कुराकानीको अन्तिममा छौँ, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भन्दा घटना त घटि नै सक्यो होइन। अब चाहिँ प्रहरीमा उजुरी भइसकेपछि यत्रतत्र सामाजिक सञ्जालदेखि यसलाई चाहिँ एउटा भनौँ यो सामाजिक एउटा त एकातिर देशको चाहिँ देशै बेच्ने चाहिँ बलात्कार, देशलाई बलात्कार गरेर बेच्ने सम्झौताको चाहिँ अनुमोदनको लागि चाहिँ भनौँ जनताहरू चाहिँ सडकमा छन्, द्वन्द्व भइरहेको छ। सभासदहरू चाहिँ अब छलफलको अवस्थामा छन्, स्वयं देशको प्रधानमन्त्री लागेको अवस्था छ होइन। देश नै बलात्कारको अवस्थामा गुजिरहेको छ भने अब एकजनाको चाहिँ अब अहिले चाहिँ गोली लागेर चाहिँ हत्यासम्म अत्यन्त मतलब नाजुक अवस्थामा छन् भन्ने कुराहरू आएको छ। देशै चाहिँ एउटा पीडामा छ। यो पीडामाथि अहिले यो कलाकारको चाहिँ एउटा घटनाले पनि हामीलाई चाहिँ अलिकति यसमा खुसीभन्दा पनि एउटा दुःखद एउटा अनुभूति भइरहेको छ। अब यसमा चाहिँ के भन्दा समीक्षाले पनि मेरो सुझाव सल्लाह के त भन्दा वास्तवमा चाहिँ उक्साबाटबाट भएको हो या आफू नै प्रताडित भएको हो भन्ने चाहिँ आफ्ना कुराहरू सत्य तथ्य, किन भन्दा भनिन्छ डक्टर होइन डक्टरलाई, पुलिसलाई, वकिललाई तिनवटा मान्छेहरूलाई झुट बोल्न मिल्दैन। किन झुट भनेको त अहिले त के छ भन्दाखेरि अब चाहिँ तपाईँको चाहिँ एउटा फेस एउटा रिडिङ मात्र एउटा मिसिन पनि आएको छ, तपाईँ झुट बोल्न पनि थाहा हुन्छ। हेर्नुहोस्, अनुसन्धान र टेक्नोलोजीको चाहिँ युगमा यो चाहिँ इन्भेस्टिगेसन अलिक फास्ट छ हेर्नुहोस्। त्यसैले सदिच्छाले चाहिँ के भन्दा बहकामा आएको या वास्तविकता हो सबै कुरालाई चाहिँ स्पष्ट गरेर आफू पनि क्लियर हुने र पल्सालाई पनि चाहिँ के भन्दा भनौँ वास्तविक भएका कुराहरूबाट निकास दिएर आफ्नो बाटो लागेर आफ्नो जीवन भावी जीवनलाई सुरक्षित संरक्षित गर्ने काममा अगाडि बढ्न अनुरोध गर्दछु। सत्य सत्य हुन्छ, प्रमाणको अगाडि तर्कले काम गर्दैन। तर्कसङ्गत मात्रै भएर हुन्न, प्रमाणसङ्गत हुनु पर्यो। वास्तवमा के भने बहकाव नभएर चाहिँ यातना र प्रताडितता र प्रताडना हो भने कारबाही चाहिँ फलसाला हुने नै पर्दछ। किनभने चेलीको सवाल हो, हामी चाहिँ कसैको पक्ष र विपक्षमा बोल्दैनौँ, हामीले त विश्लेषण गर्ने हो। कानुनी रूपमा, व्यवहारिक रूपमा, सामाजिक रूपमा यो समाज राम्रो होस्, देश राम्रो होस्, हाम्रो समाज चाहिँ मिलेर बसोस्, यस्ता घटनाहरू चाहिँ भनौँ भविष्यमा चाहिँ सुन्न बुझ्न नपरोस् होइन। हाम्रा चेलीबेटीहरू सुरक्षित हुन् र हाम्रा युवाहरूले पनि के भन्दा जसले आफ्नो चाहिँ एउटा केही भनौँ राष्ट्रको लागि समाजको लागि केही गर्छु भनेर अगाडि बढेको छ, त्यस्ता युवालाई खुट्टा तान्नुभन्दा पनि उसलाई के भन्दा हातले तान्नुपर्छ, खुट्टा तान्ने भन्दा पनि हातले तानेर एउटा होमा हो हस्ते मिलाएर पोजिटिभ काममा सकारात्मक सोच राख्नुपर्दछ। किन खुट्टा तान्ने प्रवृत्तिले गर्दा यो हाम्रो देश बिग्रेको अवस्था पनि छ। त्यसैले यसमा चाहिँ यो घटना अत्यन्त के त भन्दा घटना नै आफैमा चाहिँ एउटा चाहिँ पीडादायी र निन्दनीय छ। अब घटना बाहिर आइसकेपछि अब पल शाहले यसलाई फेस गरेर दुधको दुध पानीको पानी, वास्तविकता र अनुसन्धानको पाटो र प्रहरी अनुसन्धानले के देखाउँछ ती कुराहरू क्रमशः आउँदै जालान्। तर यो घटना चाहिँ सामाजिक रूपमा एउटा कलाकार जगतमा पनि एउटा के भन्दा नराम्रो सन्देश पुगेको छ र हामी चाहिँ यो घटनाप्रति दुवैजनाप्रति चाहिँ एउटा के भन्दा दुःख प्रकट गर्दै भनौँ एउटा पीडाबोध भएको मैले ठानेको छु। तर यस्ता घटनाहरू विगतमा भविष्यमा नहुन् भन्ने र आफ्ना गार्जेनहरूले पनि आफ्ना नानीहरूलाई सही मार्गदर्शन र शिक्षा र स्वच्छ समाज र स्वच्छ परिवारको निर्माणमा योगदान पुगोस् र यस्ता घटनाले प्रश्रय नपाउन् भन्ने मैले तपाईँकै टेलिभिजनद्वारा सबै चाहिँ जननागरिकहरूमा अपिल र अनुरोध पनि गर्न चाहन्छु।
हस्, thank you so much तपाईँ।